नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज असार 1 गते। आजबाट सरकारी कार्यालयहरू विभिन्न व्यवस्थापन मिलाएर सञ्चालनमा ल्याइएको छ। खजुरा गाउँपालिका क्षेत्रभित्र कसरी प्रशासकीय व्यवस्था मिलाइएको छ? खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी।
नेपाल सरकारले 2077 मिति 2077 3/1 गतेदेखि लागू हुने गरी सरकारी कार्यालयहरू पूर्ण रूपमा खोल्ने र आफ्नो सेवा प्रवाहलाई दुई सिफ्टमा सञ्चालन गर्ने गरी घोषणा गरेको निर्णय कार्यान्वयनको चरणमा जाँदा हामी स्थानीय तहका जति पनि चाहिँ कर्मचारीहरू छौँ र स्थानीय तहको सेवा प्रवाहलाई मध्यनजर गर्दै दुई चरणमा सम्भव भए दुई चरणमा, नसके निरन्तर रहेको कुरालाई चाहिँ अब यसरी सेवा प्रवाह निरन्तरता दिने गरी यो व्यवस्था गरिएको छ। एकमा आज मिति 2077 3 गतेबाट आगामी असार मसान्तसम्म यस कार्यालयले नयाँ मोडालिटीमा सेवा सञ्चालन गरिनेछ। यस गाउँपालिकाभित्र सञ्चालित तथा कार्यान्वयन गरेका आयोजनाहरूको लागि कार्य सम्पन्न गरी मिति 2077 असार 20 गतेभित्र भुक्तानी दिइसक्नुपर्नेछ। सेवा प्रवाहमा संलग्न कर्मचारी तथा सेवाग्राही सबैले सामाजिक दूरी कायम गर्नुपर्नेछ। सेवाग्राहीहरू जो नजिकमा बस्ने र युवा वर्गलाई मध्याह्न 12 बजेपछि र अन्य सेवाग्राहीलाई दिउँसो तथा निजको अवस्था अनुसार समय दिइनेछ। कार्यालयमा दिनमा बढीमा 50 जना सेवाग्राहीलाई सेवा दिने व्यवस्था गरी अनावश्यक भिडभाड नहुने व्यवस्था गरिनेछ। सेवाग्राहीहरूले कार्यालय प्रवेशद्वारमा राखेको साबुन पानीले राम्रोसँग हात धोएर मात्र कार्यालयमा प्रवेश गर्नुपर्नेछ। सेवाग्राहीले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ र सामाजिक दूरीको ख्याल गर्नुपर्नेछ। सेवा प्रवाहको क्रममा अपाङ्ग, अशक्त, वृद्ध वृद्धा र कार्य प्रकृति अनुसार आवश्यकता देखेमा प्राथमिकता दिइनेछ। यस कार्यालयबाट दिइने सेवा सिफारिस पत्र लगायत अन्य कुनै पनि किसिमको सिफारिस लिनको लागि समय लिइरहनु पर्ने छैन, तर यो सेवा दिनको 3 बजेदेखि 5 बजेसम्म मात्र हुनेछ। सेवा प्रवाहलाई उपरोक्त अनुसार व्यवस्थित गर्न सम्पूर्ण वडा कार्यालयहरू र विषयगत शाखाहरूले आफ्नो कार्यालयमा आवश्यक व्यवस्था गर्नुपर्नेछ। यसका लागि आवश्यक परेमा गाउँपालिका कार्यालयमा सम्पर्क राखी समन्वय गर्नुहुन अनुरोध छ। सेवा लिनको लागि कार्यालयको टेलिफोन नम्बर 081 560 181मा सम्पर्क गरी गेटमा सुरक्षा गार्डलाई व्यक्तिगत नाम र कामको विवरण टिपाई समय लिनुपर्नेछ र कार्यालयको सेवा प्रवाहलाई सरल, सहज र व्यवस्थित बनाऊ। कोरोना भाइरसको जोखिम कम गर्दै अन्त्य गर्न सबै क्रियाशील हौं। धन्यवाद।
नेपालगञ्ज न्युजमा यस्तै खबरका लागि सब्स्क्राइब गरी यो च्यानललाई आफ्नो बनाउनु हुन अनुरोध छ।